पत्रकार सङ्घको यो आयोजनामा भएको यो कार्यक्रमको सह अध्यक्षज्यू, यति बेला यो कार्यक्रममा अतिथिको रूपमा रहनुहुने हाम्रा तामाङ पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षज्यू, अन्य विद्वान साथीहरू, यहाँ यो कार्यक्रममा दुई दिनसम्म निरन्तर रूपमा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुहुने विकास देव लगायतका साथीहरू सबैमा म यहाँहरूको सामु हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु र तपाईँहरूलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। अरू अब धेरै विषयवस्तुभन्दा पनि अब यो क्षेत्रमा सबैभन्दा लामो समयदेखि निरन्तर रूपमा यहाँ कुरा सुन्दाखेरि हुन त मैले हेर्दाखेरि अब सबै भाइहरू सानो सानो अवस्थाबाट मसँगै खेल्दै आउनुभएका साथीहरू हुनुहुन्छ। आज उहाँहरूले आफ्नो हिस्ट्रीको बारेमा भन्दै जाँदाखेरि कोहीले 20 वर्ष भएर छ, कोहीले 21 वर्ष भएर छ। अनि मलाई लाग्ने चाहिँ के थियो भने अब यो त अहिले नै 21 वर्ष बिताएकै हो त भन्ने मलाई पनि अब कन्फ्युज त भयो नि त। अब होइन, तपाईँहरूको उमेरका कुरा, यो पत्रकार उसको त 31औँ भइसक्यो। त्यस कारणले यति लामो समयसम्मको जुन खालको एउटा मेहनत, कोसिस, प्रयत्नबाट तामाङ पत्रकार महासङ्घ बनाउने जुन खालका चाहिँ जुन बिन्दुमा आइपुग्नु भएको छ, त्यस कारणले पनि तपाईँहरूलाई सफलताको लागि आगामी दिन निरन्तर रूपमा विकासको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरा, अब क्षमताका हिसाबले हेऱ्यौँ भने अब विकासजी यहीँ हुनुहुन्छ। विकासजीको अगाडि भनेको होइन मैले, उहाँको प्रशिक्षण, उहाँको भूमिका, उहाँले राख्नुभएका प्रस्तुति, यो चाहिँ कुनै बाहुनभन्दा कम त छैन होइन। एकदम जुन ढङ्गले मिहिनेत गर्नुभएको छ त्यहाँबाट पनि हामीले पनि धन्यवाद दिन चाहन्छु। अरू चाहिँ जो सम्मानित हुनुभएका छ यहाँ, रविन्द्र मामा यहीँ हुनुहुन्छ। म भूमिगतबाट फर्केर आउने बेलामा पहिलो भेट भएका मान्छेमध्ये हो एक। म चाहिँ के भन्छु भने यो अहिले जतिजना साथीहरू सम्मानित हुनुभएका छ, तपाईँहरू प्रमाणित हुनुभएको छ, तपाईँहरूले आफ्नो क्षमता योग्यता आज जति प्रमाणित गर्नुभएको छ, अझ तपाईँहरूले प्रमाणित गर्नको निम्ति निकै कसरत गर्नुपर्छ र त्यो कसरत गर्नको लागि सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा लेखक हुनलाई कति योगदान गर्नुपर्छ भन्ने रविन्द्र मामालाई सोध्ने एउटा। अर्को तपाईँको चाहिँ एउटा प्रशिक्षक हुनलाई कति कोसिस गर्नुपर्छ विकासजीसँग सल्लाह गर्ने। अब त्यो भएपछि समाज परिवर्तनको निम्ति कति योगदान गर्नुपर्छ त्यो चाहिँ हामी सबैले अध्ययनको विषय बन्यो नि। त्यस कारणले आज जो प्रमाणपत्र प्राप्त गर्नुभएका साथीहरू, तपाईँहरू आज प्रवेश गर्नुभएको छ भन्ने लाग्छ मलाई। अब तपाईँ यहाँबाट निस्किनलाई त निकै पो गाह्रो हुन्छ त। यहाँ प्रवेश गरिसकेपछि यो प्रवेशद्वारबाट निस्कनको लागि निकै निकै नै मेहनत गर्नुपर्छ। त्यो गर्नको लागि सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज प्रमाणपत्र प्राप्त गर्नुहुने साथीहरूलाई बधाई दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नको लागि यो ठाउँ उपलब्ध गरिदिने यहाँको जो खालका चाहिँ यहाँको यो सञ्चालक जो साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै अहिले जो कार्यक्रममा जसरी जुन सबै तर्फबाट जो खालको सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ, त्यस कारणले तपाईँहरूको यो योगदान हाम्रा तामाङ समुदायहरूको इतिहासलाई, तामाङ समुदायहरूको आफ्नो क्षमता योग्यतालाई सार्वजनिक गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ र त्यो तपाईँले लगानी गर्नुभएको छ। यो लगानी मर्न दिने छैन साथीहरूले भन्ने मलाई लाग्छ। त्यस कारणले तपाईँ सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कुरा रह्यो, अब धेरै कुराहरू गऱ्यौँ साथीहरूले। म त यति म चाहिँ तपाईँहरू मिडिया क्षेत्रमा लाग्नु भएकोले तपाईँहरू को को हो म जान्दिनँ। मेरो माग के हुन्छ भने हरेक क्षेत्रमा त्यसका चाहिँ पक्षदाता हुन्छ भन्छु म त। सायद विकासजीले हिजो तालिम दिँदा, विष्णुजीले तालिम दिँदाखेरि पक्षदाता कुरो पनि गर्नुभयो होला भन्ने लाग्छ। तपाईँ राजनीतिक मात्रै पक्षदाता हुँदैन, समाजलाई बुझ्ने।
अनि समाजका परिवर्तनको निम्ति भएका सबै घटनाक्रमहरूलाई बुझ्ने कुरामा पनि पक्षदाता हुन्छ भन्ने लाग्छ मलाई। हामी तामाङ भएको कारणले तामाङहरूको इतिहास, तामाङहरूको परिवर्तनका इतिहास र तामाङहरूको आफ्नो योगदानको बारेमा मूल्याङ्कन गर्ने, त्यसलाई अध्ययन गर्ने यो सन्दर्भमा पनि आफ्नो जोखालका चाहिँ पक्षदाता हुन्छ भन्ने लाग्छ। त्यहाँले मैले भने मैले के आग्रह गर्न सक्छु भने वर्ग सङ्घर्षमा हामीले गरेका भूमिकाहरूको पनि पक्षदाता हुन्छ नि त। हिजो म एउटा अभियानमा गएर फर्केर आएँ, तपाईँहरूको बिचमा छु आज। कयौँ त्यस्ता साथीहरूले बलिदान गरे एक पक्षदाताको निम्ति हो। तपाईँ ताकि हाम्रा रामेछापको चाहिँ बाबुराम तामाङहरूले बलिदान गरे के को निम्ति भन्दा यहाँको पक्षदाताकै निम्ति हो। च्याङ्बा लामा कलाकारी क्षेत्रमा तपाईँ विश्व कमरेड यहीँ हुनुहुन्छ, लगायतका साथीहरू अब नानीहरू यहीँ हुनुहुन्छ। तपाईँहरू यो सांस्कृतिक क्षेत्रमा च्याङ्बा लामाहरूले गरेको पनि पक्षदाताकै हो, बलिदान के सबैको आफ्नो आफ्नो पक्षदाता हुन्छन्। त्यस कारणले राजनीतिक रूपमा पनि सबैको आफ्नो पक्ष हुन्छ। म सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको पक्षमा म पक्षमा छु हो। अरू कसैले यसको विपक्षमा हो भन्न पनि सक्छ। ताकि यति बेलाको रसपा भन्ने पार्टी छ नि, त्यो पार्टीको न सङ्घीयताको पक्षमा छ, न गणतन्त्रको पक्षमा छ, न धर्मनिरपेक्षताको पक्षमा छ, न कुनै केहीमा छ त छैन नि। अनि काङ्ग्रेस एउटा ठाउँमा छ, एमाले एक ठाउँमा छ, माओवादी एक ठाउँमा छ। अनि त्यो सबैको ठाउँबाट हेर्दाखेरि म चाहिँ के भन्छु भने मैले उठाएको विषय एकदम प्रतिबद्धताका साथ, कङ्क्रिटका साथ उठाउनुपर्छ भनेर म त्यसको पक्ष हो। त्यस कारणले मिडियामा पनि के चाहिँ हो भने पक्षदाताको भन्ने कुराहरू चाहिँ तपाईँ हामी सबैले अध्ययनको विषय हो भन्ने लाग्छ। मैले यति कुरा राखेँ। रविन्द्र मामा यहीँ हुनुहुन्छ हो, लेखनमा पनि पक्षदाता छ नि त। उहाँ के निरन्तर रूपमा हाम्रा तामाङहरूको बारेमा यो एउटा पक्ष हो नि त, एउटा पक्ष हो। बाहुनले त उहाँले उठाएको कुरो त उठाउँदैन, हामीले नै उठाउनुपर्छ भनेपछि यो पनि पक्षदाता हो। त्यस कारणले आजको जो ठाउँमा तपाईँहरू पुग्नु भएको छ सबै साथीहरू त्यो दृष्टिकोण, त्यो लाइन, त्यो स्पिरिटबाट साथीहरू अगाडि बढ्नुहुन्छ। बढ्नको लागि सफलता मिलोस्, दोस्रो शुभकामना र बधाई दिन चाहन्छु म। अर्को कुरा रह्यो अब इतिहासको समीक्षा भयो। अघि साथीहरूले अब भाइले फेरि चर्कै ढङ्गले राखिदिनु भयो, खुट्टा सुट्टा भनिदिनु भयो, म नहुने बेलामा भने भए हुन्थ्यो होइन। अब खुट्टा सुट्टा कुरो गर्नु हुँदैन। इतिहासको सबैले इतिहासको बारेमा आला काँचा ढङ्गले सार्वजनिक ठाउँमा, जुनसुकै ठाउँमा, जुनसुकै परिवेशमा इतिहासका बारेमा समीक्षा गरेर ठोस धारणा बनाउने कुरा नै गलत छ। धारणा जहाँसुकै बनाउने होइन हो। धारणा बनाउने एउटा खालको स्पिरिट हुन्छ, एउटा गति हुन्छ, एउटा समय हुन्छ हो। अब तपाईँका चाहिँ पेङ दोर्जे थियो कि थिएन त्यो पनि अलग्गै विषय हो, रेन्देर दोर्जे थियो कि थिएन त्यो पनि अलग्गै विषय हो। तर हामीले आज धारणा बनाएर अनि सार्वजनिक रूपमा समाजलाई अप्ठ्यारो पर्ने खालको कुराकानी गरेर आफ्नो जो खालको एउटा कोही मान्छेको आफ्नो खालका चाहिँ व्यक्तिगत लहरको कुराले इतिहासलाई तल माथि पुर्याउने र लाने कुराले अर्थ राख्दैन। त्यस कारणले म त के भन्छु भने अब कुनै ठाउँबाट त्यो जसको जुन खालका दृष्टिकोण व्यक्त गरे त्यो दृष्टिकोण मसँग बिहान फोन भएको थियो। अब यहाँ अब तपाईँका चाहिँ साथीहरूको यहाँ तपाईँ यहाँ तालिम लिने साथीहरूमध्येको नाम लिएर कुरो पनि चलेको थियो। तर त्यहाँ के भने मैले पनि भने तपाईँले कुरा राख्नुभयो, कुन अर्थमा राख्नुभयो, केमा राख्नुभयो मलाई थाहा छैन। तर तपाईँको त्यो प्रस्तुतिको जुन खालको चाहिँ मैले त्यो त हेरेँ, एउटा त तपाईँ हतासेको मनस्थितिमा किन व्यक्त गर्नुभयो, अर्को चाहिँ के भने तपाईँले दृष्टिकोण किन बनाएको त्यस्तो दृष्टिकोण, यो बनाउनु हुँदैन थियो बाबु भनेर मैले भने हो। दृष्टिकोण बनाएर त्यो दृष्टिकोण त हिजो नै बनिसकेको दृष्टिकोण तामाङ समुदायमा, तामाङहरूको जो बिचमा, तामाङहरूको इतिहासमा पेङ दोर्जे भने चाहिँ छ कि छैन मलाई थाहा छैन के। आज रोज मोक्तान यहीँ हुनुहुन्छ, रोज मोक्तान थियो कि थिएन के थाहा त मलाई, हो। तर रोज मोक्तान भनिसक्यो त यहाँ त एउटा खालको स्थिति बन्यो नि इतिहासमा। हामीले हिजो हाम्रो जो खालका चाहिँ परम्परा कालदेखि नै के भन्यो त भन्दा पेङ दोर्जे भनेर भन्यो हो। यो हाम्रो इतिहासमा दर्ज भयो। अब समीक्षा गरौँला, त्यो समीक्षा त्यहाँ गर्ने होइन। अब रिन्जेन दोर्जे थियो कि थिएन भन्दा सबैको इतिहासमा अनि रिन्जेन दोर्जे अन्तिम राजा थियो भनेर भन्यो नि। यो कुरा त मैले भनेको होइन, हामी यो यतिजना मान्छेले भनेको पनि होइन। त्यो त इतिहासमा एउटा ढङ्गले एउटा परिवेशमा दर्ज भयो, त्यस कारणले रिन्जेन दोर्जे हो भनेर भन्यौँ हामीले। त्यस कारणले आज तपाईँको चाहिँ मैले अलग्गै चाहिँ सार्वजनिक रूपमा मेरो आफ्नै छुट्टै दृष्टिकोण बनाएर केही पनि अर्थ राख्दैन, बनाउनु पनि हुँदैन। इतिहासलाई फेरि अर्को ठाउँमा पुर्याएर हामीले चाहिँ अहिले फेरि अर्को ठाउँमा कोसिस गर्ने, एउटा परिवेशमा हामी जानुपर्ने बेलामा यो कुरा खोजेर फेरि पनि हामी यहीँनिर अल्मलाउन थाल्यौँ भने त हामी त पछि पर्ने हो नि त, हामी हाम्रो समुदायहरू पछि फर्किने हो। त्यस कारणले हामी यहाँ अल्मलिनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। यो इतिहासलाई साक्षी राखेर हामी अगाडि बढ्नुपर्छ। यो नै हाम्रो आजको कर्तव्य हो भन्ने लाग्छ। अरूले त हामीलाई सिद्ध्याउन खोजिरहेछन्, न कहीँबाट आइरहेको छ कि, अब यो पनि बुझ्ने कुरो हो। त्यस कारणले हामी चाहिँ आज मैले कुराकानी गर्दा बिहान पनि कुराकानी भए, मै सबै साथीहरूसँग पनि कुराकानी गरेँ। अब तपाईँ अब पत्रकार यो तपाईँ नेपाल तामाङ घेदुङको साथीहरूले पनि मसँग कुराकानी गरेर के गर्ने भनेर म त यो विषयमा धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कसले के के भन्छ भन्छ त, अब भन्दै हिँड्ने जतिले इतिहास, अब इतिहासमा दाग लाग्यो या भन्यो भने हुन्छ त। हिजो के भन्थ्यो भने प्रचण्ड भनेको नै ज्ञानेन्द्र भन्थ्यो त, आज प्रचण्ड सार्वजनिक भयो, ए प्रचण्डै पो रहेछ त भन्यो नि त अहिले त। त्यस कारणले अब कसैले कसले यो विषयमा बङ्ग्याएर अलग्गै भन्यो भने त त्यो भन्यो भनेर पछाडि लाग्नु पर्दैन, त्यो फर्किन्छ कि। त्यस कारणले यतातिरबाट सोचौँ भन्ने लाग्छ साथीहरू। अरू कुरा अब तपाईँको चाहिँ धेरै हामीले पनि हाम्रा तर्फबाट अरू कोही मान्छे जिम्मेवार भएर प्रस्तुत नगरेकोमा उसको आफ्नो दरिद्रता, उसको आफ्नो योग्यता, उसको आफ्नो क्षमतालाई, उनको आफ्नो बुझाइलाई मनन गर्नु पर्यो। तर यो संस्था चाहिँ, यो संस्थाको वरिपरि भएका साथीहरू चाहिँ असाध्यै जिम्मेवारी हुनु पर्यो। हामी गम्भीरताका साथ हामी असाध्यै यो विषयमा हाम्रो छलफल बहस चाहिँ कस्तो होस् भने समाजलाई उन्नत खालको चेतना, उन्नत खालको दृष्टिकोण दिने खालको त्यो खालको त्यो भूमिका, त्यो योगदान पुर्याउन सक्ने गरी त्यसका नेतृत्व हाम्रा चाहिँ तामाङ पत्रकार महासङ्घले नेतृत्व गर्न सकोस्, सक्ने खालको त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामी असाध्यै उत्तेजित भएर, असाध्यै चाहिँ आतङ्कित भएर के के नै भयो भनेर हामी लाग्ने कुरो भन्दा उनको आफ्नो दृष्टिकोण जसले राखेको छ त्यो राखेको साथीको चेतना, साथीको बुझाइ, साथीहरूको जुन खालका उचाइ छ नि के छ त्यो चाहिँ नाप्नु पर्यो के। यो तहको मान्छेहरूको जिम्मेवारी चाहिँ त्यो हो भन्ने लाग्छ मलाई। अब कहिले कहिले भनिदिन्छ, अब अस्ति एकचोटि चाहिँ मैले अलिकति यो कुरा त गर्न नमिल्ने, यहाँ प्रधानमन्त्रीले के भनिदिनु भयो बोल्दा बोल्दा के मैले गरेको काम सुनाउँदा साथीहरूलाई सुन्न गाह्रो भयो होला भनिदिन्छ। अब के भन्ने त, यस्तो पनि बोलिदिन्छ उसले। सुन्न गाह्रो हुने कुराकानी गरेपछि सुन्न गाह्रो हुँदैन त, कस्तो भने। त्यस कारण यस्ता कुरा गर्नु हुँदैन भन्न खोजेको मैले। यस्ता खालका कमजोर, तपाईँ आफै पछाडि पर्ने, तपाईँ आफै चाहिँ सानो हुने, तपाईँको आफ्नो काँध चाहिँ घट्ने खालको कुरा गरेर त्यो त तपाईँका इतिहासलाई होच्याउने कुरो होइन कि त्यो कुरा आफ्नो आफ्नोलाई चाहिँ योग्यता, क्षमता, आफ्नो जो खालका प्रस्तुतिलाई होच्याउने कुरा आफैले आफैलाई होच्याएको हो भन्ने लाग्छ। त्यस कारण त्यस्ता कुराको पछि लाग्नु हुँदैन। हामी सामाजिक रूपमा समाजलाई उन्नत बनाउने, अब फेरि तामाङ समुदायहरूले एकचोटि तामाङ समुदायहरूको आफ्नो इतिहासमा फेरि एकचोटि एउटा परिवर्तनको नेतृत्व दिन सक्ने गरी हामी तयारी हुनुपर्छ। त्यो भूमिका एउटा खालको एउटा एउटा इकाइको, एउटा पाटोको महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण इकाइको चाहिँ नेतृत्व गर्न सकोस्, त्यसको योगदान दिन सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै मलाई यो कार्यक्रममा निम्तो गरेर मलाई यो अवसर दिनु भएकोमा पत्रकार महासङ्घ, अब तामाङ पत्रकार सङ्घ काभ्रेलाई, के अरे भक्तपुरलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको दिन निरन्तर रूपमा विकास, उन्नति, उन्नत खालको प्रस्तुतिहरू गर्न सकोस् भन्ने म शुभकामना दिँदै तपाईँ यो कार्यक्रम शानदार ढङ्गले सफल पार्नु भएको छ, सफलता प्राप्त गर्नुभएको छ, त्यस कारणले यो सफलताको लागि हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई बधाई दिँदै अनि अरू सबै कुरामा अब मेरो सम्धि पनि अन्तिमसम्म बस्नुभयो, त्यस कारणले सम्धिलाई पनि धन्यवाद दिँदै सबै साथीहरूलाई हार्दिक अभिवादनसहित लस्सो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद छ हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व ऊर्जा राज्य मन्त्री प्रतिनिधि सभा सदस्य माननीय श्री मानदुङ लालुजीलाई आफ्नो यस कार्यक्रमको शुभकामना र समसामयिक विषयवस्तुमा आफ्नो मन्तव्य राख्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिलो नगरिकन हाम्रो आयोजकको तर्फबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि तामाङ पत्रकार संघ भक्तपुरको अध्यक्ष र यस कार्यक्रमका सभापति छेडुप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई मायाको चिनो डम्फु ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो डम्फु, चिटिक्कको डम्फु हाम्रो दोर्जे मोक्तान आसङले हामीलाई उपहार स्वरूप दिनुभएको छ। यो उपहार हामीले प्रमुख अतिथिलाई वितरण गरेको छ। कुनै पनि डम्फु, ह्याङला डम्फु टिमलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँले पनि व्यावसायिक हिसाबले र तामाङ मौलिक बाजा चाहियो, डम्फु चाहियो भने ह्याङला डम्फु दिम दोर्जे मोक्तान ताम्बासङलाई सम्पर्क गर्नुहुनका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अन्तिम सेसनमा छौँ। अब पक्कै पनि कार्यक्रम समापन भइसकेपछि तपाईँहरूलाई नास्ताको व्यवस्था गरेको छ र हामीले कार्यक्रम गर्दै गर्दा यो दुई दिने पत्रकारिता प्रशिक्षण कार्यक्रम गर्दै गर्दा के कस्तो भयो, कस्तो भयो त्यो प्रतिक्रियाहरू पनि तपाईँले विभिन्न सोसल मिडियामा राख्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रममा सहभागी भएर प्रशिक्षित हुनुभएका नयाँ पत्रकारिता ट्रेनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँ सम्पूर्ण जो हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल बनाइदिनु हुनको लागि यो सेक्वा जक्सन जो यो भेन्यू उपलब्ध गराउनु हुने हाम्रो सेक्वा जक्सन गभर्नर सुवर्ण लामाजीलाई विशेष धन्यवाद दिन चाहन्छौँ र सारा खबर .कमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो डम्फु दोर्जे मोक्तान आसङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विभिन्न तह र तक्काका जो सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हामीले विशेष धन्यवाद दिँदै आजको विशिष्ट अतिथि, विशेष अतिथिलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा तामाङ पत्रकार संघ भक्तपुरको तर्फबाट र आजको यस कार्यक्रम सञ्चालक म जगत लामा घिसिङको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो दुई दिने पत्रकारिता प्रशिक्षण तालिमको दोस्रो सेसनको दोस्रो खण्डको पनि यो औपचारिक कार्यक्रम विधिवत ढङ्गबाट आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि म यस कार्यक्रमका सभापति र तामाङ पत्रकार संघ भक्तपुरका अध्यक्ष छेडु तामाङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक जगत लामा घिसिङ बिदा हुन चाहन्छु। लासो थुजुसे।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक मित्र एवं तामाङ पत्रकार संघ भक्तपुर जिल्लाका सदस्य मेरो अनन्य मित्र जगत घिसिङज्यूलाई। व्यावसायिक पत्रकारिता आजको आवश्यकता, तामाङ पत्रकार संघ भक्तपुर जिल्ला शाखाको प्रतिबद्धता भन्ने मूल नाराको साथ तामाङ पत्रकार संघ भक्तपुर जिल्ला शाखाले चाहिँ पत्रकारलाई सिपमूलक बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ भनेर भन्ने उद्देश्यले पटक पटक यस्ता खालका वर्कसप, सेमिनार, गोष्ठी, ट्रेनिङहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। यो पटक पनि हामीले 31औं तामाङ प्रसारण दिवस 2051 भाद्र 1 गते पहिलो पटक रेडियो नेपालमा तामाङ भाषाबाट समाचार वाचन गरेको दिनलाई चाहिँ हामीले प्रसारण दिवसको रूपमा मनाउँदै आएका छौँ। यसै प्रसारण दिवसको अवसरमा हामीले यो पटक 2 दिनसम्म केही नवपत्रकार, केही पुरानो पत्रकारहरूलाई पत्रकार तालिम दियौँ। समाचार लेखन, भिडियोग्राफी, फोटोग्राफी, भिडियो सम्पादन सम्बन्धी तालिम दियौँ। यो तालिम केवल तालिमकै लागि मात्र होइन, सिक्नेहरूले पनि सिकेको जस्तो, सिकाउनेहरूले पनि सिकाएको जस्तो मात्र होइन। यो अत्यन्तै प्रभावकारी ढङ्गले, अत्यन्तै प्रभावशाली ढङ्गले हामीले 2 दिनसम्म सिक्यौँ। मैले अघि नै पनि बताएँ, केही नयाँ कुराहरू पायौँ, केही नयाँ कुराहरू सिक्यौँ। यो सिकाइले, यो तालिमले जति पनि सहभागीहरू हुनुहुन्छ, तपाईँहरू अझ सशक्त, अझ समाजप्रति जिम्मेवारी, अझ सजग रहनको लागि यो तालिमले यहाँहरूलाई सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विशेष गरी यो कार्यक्रममा आफ्नो अमूल्य समय मिलाएर व्यवस्थापन गरेर आउनुभएको आजको प्रमुख अतिथि, काभ्रे जनताको ढुकढुकी, आशा र भरोसाको केन्द्रबिन्दु, प्रतिनिधि सभाका सदस्य माननीय पूर्व मन्त्री आदरणीय व्यक्तित्व हुनुहुन्छ सूर्यमान दोङ लालदोज्यू। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ यहाँ नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बल। त्यसै गरी अर्को विशिष्ट अतिथि हुनुहुन्छ तामाङ पत्रकार सङ्घ सङ्घीय अध्यक्ष नेत्र लामाज्यू। लगायत यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार हुनुहुन्छ मेरो आदरणीय आस्याङ रोज मोक्तानज्यू। तामाङ पत्रकार संघ भक्तपुरले जतिखेर निमन्त्रणा गरे पनि आउनुहुन्छ। अनि नेपाल तामाङ चलचित्र निर्देशक सङ्घका अध्यक्ष केबी घिसिङ आस्याङ हुनुहुन्छ। यता सञ्जीव वाइबा दाई हुनुहुन्छ, हामीलाई सधैँ माया गर्नुहुन्छ, सधैँ सल्लाह सुझाव दिनुहुन्छ। आदरणीय दाई विश्वदोङ दाई पनि प्रायः छुट्नुहुन्न कार्यक्रममा। उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढिरहेका छौँ। यो सिकाइ, यो 2 दिने प्रशिक्षणको लागि 4जना प्रशिक्षकज्यू, विशेष गरी आदरणीय व्यक्तित्व विकास देव योन्जन दाई, विष्णु तामाङ सर, त्यसै गरी रविन्द्र दाई, विक्रम मोक्तान अनि हाम्रो उपाध्यक्ष गणेश वज्र योन्जन, 4जनाले 2 दिनसम्म आफ्नो समय व्यवस्थापन गरेर सिकाउनु भयो। यहाँसँग भएको अनुभव, ज्ञान, सिप, क्षमता हामीलाई बाँडिदिनु भयो। त्यसको निमित्त यहाँ 4जनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी भाग्य मानिरहेछौँ आएको, सबैको भाषण सुन्ने, सबै तयार हुने, प्रमुख अतिथि र सभाध्यक्षको भाषण चाहिँ कसैले नसुन्ने थियो। आज पानी परेर एकजना नत्र त यहाँ प्रशिक्षार्थी पनि हुँदैन थियो क्या, विद्यार्थी पनि हुँदैन थियो, प्रमाणपत्र थापेर भागिसक्थ्यो। आज सबैजना बसिदिनु भयो। ठिक छ, यहाँ सबैलाई धन्यवाद। कुरा उठिरहेछ रिन्जेन दोर्जे, पेङ दोर्जेको कुरा उठिरहेछ। तामाङ प्रसारण दिवसको कार्यक्रमहरू 22वटा जिल्ला शाखा, एकवटा प्रवास शाखा अनि एकवटा प्रदेश, दुईवटा प्रदेश शाखा 31औं प्रसारण दिवस विभिन्न कार्यक्रमको साथ मनाइरहेको छ विभिन्न ठाउँमा। यो कार्यक्रम चाहिँ तामाङ पत्रकारहरूले आयोजना गरेको कार्यक्रम अलिकति खै के भनौँ, गाली गलौज गर्ने स्टेज जस्तो पनि भन्यो, दुःख लाग्छ। जुन खालको अभिव्यक्ति एकजना पत्रकार मित्रले दिनुभयो, यो चाहिँ मैले हिजो पनि भने, यो अर्को शीतल पाण्डेको अर्को नाम हो कि यो चाहिँ होइन। यसमा म नाम तोक्दिनँ, उहाँ एक्लै मात्र हुनुहुन्न यसको पछाडि। मैले हिजो पनि भने, धेरै ठाउँमा हाम्रो विद्वान बनाउँदा, हाम्रो विज्ञ बनाउँदाहरू हाम्रो इतिहास मेट्नको निमित्त चिया पसलमा बसेर बहस गर्छन्। मैले धेरै पटक सुनेको छु यो कुरा। जसले अभिव्यक्ति दिइरहेको थियो एउटा तामाङ पत्रकारहरूकै यस्तै खालको कार्यक्रमको स्टेज प्रयोग गरेर जुन अभिव्यक्ति दियो, त्यो अभिव्यक्ति केवल उहाँको मात्र होइन, उहाँको पछाडि धेरै विद्वान विज्ञ बनाउँदा हाम्रै समाज समुदायको व्यक्तिहरू छन्। त्यसले गर्दाखेरि हामी सजग रहन जरुरी छ। त्यति मात्र होइन, अरू कुराहरू पनि छ। यहाँ तामाङ कलाकार र तामाङ पत्रकारको बिचमा खोट ल्याउने केही तत्त्वहरू पनि लागिरहेका छन्। तामाङ कलाकार कलाकार बिचमा फुट ल्याउने, तामाङ पत्रकार पत्रकारको बिचमा फुट ल्याउने तत्त्वहरू पनि लागिरहेका छन्। हामीले महसुस गरिरहेका छौँ।
तसर्थ जति पनि यहाँ प्राय पत्रकारको कार्यक्रममा उपस्थित हुने प्राय कलाकारहरू नै हो, कलाकारको कार्यक्रममा जाने नै प्राय पत्रकारहरू नै हो। भक्तपुर बौद्धमा आउँदा जहाँसुकै भए पनि तसर्थ हामी सजग रहनु जरुरी छ, तामाङ पत्रकार अनि तामाङ कलाकार पनि। अरू कुरा त के गरौँ, जति कुरा गर्नु प्रवीण दाईले गरिसक्नुभयो, हिजो पनि गर्नुभयो, आज पनि गर्नुभयो, टेक दाईले त्यस्तै बोलिदिनु भयो। अब हाम्रो आदरणीय दाई विश्व दाईको त लास्टको लाइन चाहिँ मलाई अत्यन्तै मन पर्यो, वाइ भयो एल भई चित्तरी आनिसम ओली थानको एल होइन। यो विरोध गर्नु पनि पर्छ। यसरी हामी चुप्पो लागेर बस्यौँ भने धावा बोलिरहन्छ। कहिले हाम्रो डम्फुमाथि क्रिस्चियनको क्रुस चिन्ह राख्ने होइन, कहिले के बोलिदिने, कहिले भाषाको विषयमा, कहिले धर्मको विषयमा, कहिले घोइलोको विषयमा होइन, यस्ता खालको प्रहारहरू बेला बेला हाम्रो समाज, हाम्रो समुदायप्रति भइरहेको छ। हामी यसको लागि खबरदार सधैँ गरि नै रहनेछौँ, गर्छौँ पनि। त्यसै चुपो लागेर चाहिँ बस्नु हुँदैन, खबरदार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। मैले हिजो पनि अनुरोध गरेको थिएँ, आज त सङ्घीय अध्यक्ष सँगै हुनुहुन्छ, यसमा सङ्घीय समितिको चाहिँ धारणा आउनु पर्यो। विभिन्न खालका सङ्घ संस्थाहरू छ। प्रवीण दाईले पनि यहाँ आएर पत्रकारको कार्यक्रममा माइक्रोफोन पायो भन्दैमा ब्याट्री लो हुने गरी नगर्नु के दाई, तपाईँको संस्था पनि एउटा विज्ञप्ति जारी गर्दैन, हामी समाचार बनाउँछौँ नि दाई होइन। नेपाल तामाङ घेरुङको नेताहरूले पनि ए यस्तो भन्यो हाम्रो चाहिँ इतिहास बङ्ग्यायो भनेर कराउने मात्र होइन कि, एउटा विज्ञप्ति जारी गरेर देखाओस् न, हामी त्यसलाई आधार बनाएर समाचार बनाउँछौँ कि। या केही वक्ताहरूले अघि पनि तामाङ पत्रहरू कहाँ हरायो होइन, कसले प्रयोग गर्यो, कि पैसामा बिक्यो, खोइ समाचार लेखेको। ए बाबा, तपाईँहरू संस्थाको नेतृत्व गरेर यहाँ प्रतिनिधि गरेर यहाँ आउनु भएको छ, एउटा तपाईँहरूले प्रेस विज्ञप्ति जारी गर्न सक्नुहुन्न अनि पत्रकारले सुर्याएर हुन्छ समाचार लेख्नु भनेर। तपाईँहरू आफै प्रेस विज्ञप्ति जारी गर्नुहोस् विभिन्न सङ्घ संस्थाले, हो त्यही हो पत्रकारले समाचार बनाउने बलियो आधार। म चाहिँ त्यही भन्छु, तपाईँहरू स्टेजमा कराउने, गाली गर्ने अनि पत्रकारले मात्र दोष दिने काम नगर्नुहोस्। विभिन्न सङ्घ संस्थामा पत्रकारहरू बोलाउनुहुन्छ, हामी जान्छौँ, क्यामेरा बुम बोकेर बिहानैदेखि, त्यसमाथि तामाङको प्रोग्राम होइन, तोकेको समयभन्दा धेरै ढिला सुरु हुन्छ, दिनभरि बस्छौँ, खिच्छौँ अनि आउँछौँ, दोष आउँछ फेरि त्यस्तै होइन। गीत सङ्गीत चलचित्र आउँछ, थोरै अलिकति चाहिँ यो चाहिँ चित्त बुझेन भन्ने लेख्ने बित्तिकै फेसबुकबाट ब्लक खाने हो कि अनफ्रेन्ड गर्ने हो कि होइन, त्यो समस्या छ हाम्रो समुदायमा। धेरै कुरा नगरौँ अब, फेरि हिजो आज त बोल्न पनि डराउनुपर्छ कि, धेरै बोलेपछि खुस्किने हो, खुस्किएपछि उयो के वाइ बोल्ने भने जस्तै अनि गाली खानुपर्छ। त्यसले गर्दा जति पनि तपाईँहरू आइदिनु भयो, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हामीलाई माया गरेर, तामाङ पत्रकार संघ भक्तपुरलाई माया गरेर तपाईँको अमूल्य समय व्यवस्थापन गर्नुभयो। तपाईँको घरको काम होला, व्यवसाय होला, सबै छोडेर आइदिनु भयो, हामीलाई समय दिनुभयो। यहाँलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै तामाङ पत्रकार संघ भक्तपुर शाखाले आयोजना गरेको 2 दिने निःशुल्क पत्रकार प्रशिक्षण कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दै म पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। अब यहाँ अगाडि खाजाको व्यवस्था गरेको छ, गरिब संस्थाको खाजा यस्तै छ होइन। अब अलिकति कार्यक्रम टुङ्गे पनि फेरि भन्नु पऱ्यो कि, फेरि अध्यक्षले अलिकति मिलाउनु पऱ्यो कि, जिल्ला समितिलाई चाहिँ खाता सञ्चालन अलिकति कठिनाइ नै भयो कि, अनि कुनै वडा पालिकातिर बजेट माग्ने अलिकति अप्ठ्यारो, अनि व्यक्ति विशेषसँग खालि लौ न 5-10 हजार दिनु पऱ्यो भनेर मागेर कार्यक्रम गर्नु परेको छ। त्यही भएर खाजा चाहिँ यस्तो छ, लिनुहोस्, मिठो नमिठो जे भयो नि लिनुहोस् है। अनि अन्तमा फेरि हामीलाई जुन खालको यो भेन्यू उपलब्ध गराउनु भयो, कार्यक्रमको व्यवस्थापन गरिदिनु भयो, मेरो ज्वाइँ सेको जङ्सनको सञ्चालक सुवर्ण लामाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई जति पनि सहयोग गर्ने कलाकार, पत्रकार अनि व्यवसायी मित्रहरू हुनुहुन्छ, मिलन दाईले अमेरिकादेखि सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि, उहाँलाई पनि विशेष धन्यवाद। सबैजनालाई फेरि पनि धन्यवाद। हस्, धन्यवाद।